अब मतगणनाको अन्तिम अन्तिम अवस्थामा हामी आइपुगेका छौँ र अहिले हामी लगभग 5000 को मतान्तरले गठबन्धन तर्फको चाहिँ नि प्रत्याशीभन्दा अगाडि छौँ र जित हाम्रो सुनिश्चित भइसकेको छ र औपचारिक घोषणा गर्न बाँकी छ। यहाँहरू सम्पूर्णले मलाई साथ सहयोग गरिदिनु भएको छ। तपाईँहरू सम्पूर्णप्रति म जीवनभर आभारी रहनेछु। जिम्मेवारी बढेको छ। म हिजो एउटा अभियन्ताको रूपमा, एउटा आन्दोलनकारीको रूपमा जनताको आवाजलाई मुखरित गरेर आन्दोलन गर्दै हिँडेको मान्छे अब तपाईँहरूको चाहना, तपाईँहरूको आवश्यकता र भावना अनुसारको काम गर्ने ठाउँमा म पुग्दैछु। यहाँहरू सम्पूर्णको साथ सहयोग मलाई सधैँ सधैँ मिलि नै रहनेछ भन्ने कुरामा म विश्वस्त छु। सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाज सबैको साथ सहयोग चाहिन्छ। म एउटा समन्वयकारी भूमिकामा रहनेछु। सम्भवतः भोलि हाम्रो विजय र्याली मनाउने भन्ने कुरा जुन गरिराख्नु भएको छ मेरा समर्थक ज्यूहरूले, र त्यसमा पनि यहाँहरूलाई मैले भ्याउनुहुन्छ भने होइन आइदिनु होला भन्ने मलाई चाहिँ नि लाग्दछ, आह्वान गर्न चाहन्छु। तर अनिवार्य छैन, यहाँहरूले मलाई मत दिएर पुर्याइसक्नु भएको छ। अब यसलाई चाहिँ नि विधिवत रूपमा टुङ्ग्याउनु चाहिँ तिर हामी लाग्नुपर्नेछ। एउटा परम्परा हो विजय उत्सव मनाउने, यो त्यो भन्ने कुरा। यसमा हामी सबैले जितेका छौँ, कोही मान्छे यहाँ हारेको छैन है, कुनै पार्टी पनि हारेको छैन, कुनै व्यक्ति पनि हारेको छैन, सबैको जित भएको छ, किनभने धरानको जित भएको छ। र भोलिको तपाईँको यात्रामा मलाई खदा माला यो त्यो लगाएर मलाई चाहिँ नि सम्मान गरिरहनु पर्दैन। यहाँहरूले मलाई अमूल्य भोट दिनुभयो, त्यही मेरो लागि सम्मान हो। खदा र माला लगाउने चाहिँ नि त्यो एउटा परम्पराप्रतिको मेरो चाहिँ नि ऊ चाहिँ होइन, तर त्यो अनावश्यक झमेला नगरौँ भन्ने हो। र खदा र मालामा खर्चिनु पर्ने कुरा चाहिँ बरु अन्यत्र तपाईँहरूले सदुपयोग गर्नुहोस् भन्दै मैले बारम्बार भन्दै आइरहेको छु र यही कुरालाई मैले फेरि दोहोऱ्याएँ। तपाईँहरूले मलाई गर्नुभएको एउटा माया, दिनुभएको साथ सहयोगप्रति म आभारी छु। यहाँहरू सबैलाई मैले धन्यवाद दिनै पर्छ। यो जित मेरो नभएर तपाईँहरूको जित हो। म एउटा माध्यम हुँ, मैले तपाईँहरूको माध्यम बनेर काम गर्ने हो। तपाईँहरूको हक हित, धरानको सर्वोपरि हितको लागि मैले काम गर्ने हो। भ्रष्टाचार विरुद्धको अभियानमा यतिका वर्ष लागेको मान्छे भ्रष्टाचारलाई न्यूनीकरण गर्ने र निराकरण गर्नेतर्फ म अगाडि बढ्नेछु र अरूलाई पनि बढाउनेछु। तपाईँहरूको साथ सहयोग सधैँ सधैँ मलाई मिलिरहनुपर्छ है। जीवनको अप्ठ्यारा तपाईँको मोडहरूमा आइदिनुहोस् चाहिँ नै। यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र आज लगभग अन्तिम दिन, मतगणनाको अन्तिम दिन होला। 16 र 17 को गणना भइरहेको अवस्था छ। लगभग अब आज 5 बजी 6 बजीतिर सकिनुपर्ने हो गणना। यहाँहरू सबैलाई फेरि पनि हृदयदेखि धन्यवाद भन्न।
धरानको खानेपानी बिगार्ने यहाँको एमाले, काङ्ग्रेस, माओवादी, जसपा, राप्रपा सबै मिलेर बिगारेको हो। प्रमाण छ हामीसँग, झोलामा बोकिरहेको छु, लिन आउनुहोस्, एउटातिर पढ्दै बस्नु दिनभरि। उनीहरूले नेपाल सरकारबाट योजना नल्याउने, 41 वर्षसम्म बिल चाहिँ धराने जनताले नेपाल सरकारलाई पानीको बिल बुझाएको छ। नेपाल सरकारबाट योजना ल्याउन भन्दा नमान्ने, एडिबीको ऋण ल्याउने। आज धरानमा सबै कुरा महँगो किन छ? एउटा जग्गाको नक्सा पास गर्ने, घर नक्सा पास गर्नेदेखि लिएर बहाल करदेखि लिएर है, तपाईँको चाहिँ ढोरी करदेखि लिएर सरसफाइ करदेखि लिएर पार्किङ शुल्कदेखि लिएर सबै कर किन महँगो छ धरानमा आज? कसैले यो प्रश्न गर्यो आफूले आफैलाई? के गर्नु, भ्याए पो गर्नु, आफ्नो घर चले भइगयो। यति स्वार्थी छौँ हामी यहाँनिर, म अचम्म लाग्छ। आफूले खानु पायो भने भइगयो है, आफूले लाउनु पायो भने भइगयो, आफू मोटरसाइकलमा मोटर तपाईँको चाहिँ गाडी चढेर हिँड्न पायो भइगयो।
आफ्नो घर भए भयो, अरूको भाडमा जाए। यो खालको तरिकाले पनि बाँच्नु हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। घर त तपाईँको भयो, परिवार पनि तपाईँको हो। यो धरान चाहिँ कसको त? कसको धरान हो यो? यो देश कसको हो? यो देश, यो नेपाल कसको नेपाल हो? यो भारतीयले बनाइदिने हो यहाँ? यो चाइनिजले बनाइदिन्छ यहाँ? कसले बनाउँछ नेपाल? कसले जोगाउने नेपाल? तपाईँ हामी सबै मिलेर जिम्मा लिनुपर्छ। अब त्यो भन्न यहाँ म आएको छु। तपाईँहरूलाई लागिरहेको होला म त यो पार्टीको सुन्नु मिल्दैन। के भनेको पार्टी? पार्टीको अर्थ परिभाषा थाहा छैन हावामा, सिद्धान्त थाहा छैन हावामा। कम्युनिस्ट कम्युनिस्ट भन्ने के हो कम्युनिस्ट भनेको है? जो मान्छेको पैतृक सम्पत्ति पनि छैन, विदेश गएको पनि होइन, जागिर खाएको पनि होइन, देखिने तपाईँको व्यवसाय पनि केही छैन, उसले दुईटा घर तिनवटा घर किनेर बसेको छ। कहाँबाट ल्यायो पैसा? दुई चारवटा ट्रक ट्रिपर जोडेको छ। अनि त्यस्ता चोर गधाको पछाडि हामी लागेर हुन्छ? लोकतन्त्र पार्टीहरू, कङ्ग्रेस अरे, एमसीसी जस्तो राष्ट्रघाती सम्झौता तपाईँको पास गर्नु हुँदैन है भनेर विरोध गर्दाखेरि एमसीसी विरुद्ध बोल्नेलाई जेल हाल्छु भन्छ। यस्ता चोर फटा गधा जसले एमसीसी पास गरेर देश बेचिरहेछ, त्यसको तलको तपाईँको चेलाहरूले यहाँ धरानमा के बेचिरहेछ? सर्दु खोला बेचेर खाइरहेछ, सेउतिर अँधेरी खोला बेचेर खाइरहेछ, माथिको तपाईँको जलाधार जङ्गल एरिया बेचेर खान खोजिरहेछ, महेन्द्र कलेजको जग्गासम्म छोडेन यिनीहरूले। अनि यस्ता चोर फटा गधा, फेरि भन्छु, यस्ता चोर फटा गधाहरूको पछाडि लागेर हुन्छ हामी? आफै विचार गर्नुहोस् है, आफै विचार गर्नुहोस्, छातीमा हात राख्नुहोस्, आँखा चिम्लेर देशलाई सम्झिनुहोस्, अरू केही नसम्झिनुहोस्। अनि त्यस पछाडि समीक्षा गर्नुहोस्, तपाईँहरूले भोट हाल्दै गरेको मान्छेले तपाईँको खानेपानीको अधिकार खोस्यो कि खोसेन? तपाईँको खानेपानीको अधिकारसम्म त खोस्यो, तपाईँलाई बोल्दाखेरि जेल हाल्ने, तपाईँलाई चाहिँ के कुरा गर्दाखेरि कुट्ने, अनेक परीको चाहिँ कुशासन मचाउने, देश बेच्नेहरूलाई भोट दिइरहँदा तपाईँलाई मातृभूमिको पाप लाग्दैन?
रातो र चन्द्र सूर्य।